बबाल छ। तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् जामाचो एस। तर भ्यू चाहिँ बबाल छ। यहाँ बाँदरको कमी भइरहेको थियो होला होइन, दुईजना नि। अझै 3 किलोमिटर बाँकी रहेछ। केटा भने केटीहरू रहेछ यार, जिस्काइँदैन गएर।
कति राम्रो है।
राम्रो राम्रो है। भाइ कहाँ आएर फेरि यार। Hello, good morning and नमस्ते beautiful people and welcome back to हाम्रो यो न्यू भिडियोमा। र आजको हाम्रो न्यू भिडियो रहेको छ जामाचो हाइकिङको। कृपया सबैजनाले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
Morning, good morning.
के भन्दैन त अनि एक दुई शब्द?
होइन, हामी चाहिँ भेटिसकेका छ। अब यहीँ ओ कहाँ त हो राई, कता हो र? रेडी भएर यहाँ माछा पोखरी भेट्न आउनु पर्यो यहाँ छिटो यहाँ। हँ? छिटो छिटो हामीले यहाँ आइपुग्न लागिसक्यो, सामान आइपुगिसक्यो, माछा बोकेर आएको छ भने तिमीलाई छोडेर जाने फेरि। ल छिटो आऊ, छिटो।
जोडी भएछ माया माया।
आमामामा।
नचिनी भयो।
Morning morning. ए है, छिटो भनेको अब के हो, माथि सब नयाँ लगाएर आएको छ त्यहाँ। के हो यार, आमामा राजा।
ल है साथी हो, फाइनल्ली हामी तिन दाजुभाइ चाहिँ भेट भइसकेको छ होइन। तल गेटमा चाहिँ भिडियो सिडियो बनाउनु नपाउँदो रहेछ, यो हाम्रो सरहरूको फेसहरू चाहिँ अलिक देखाउन नमिल्दो रहेछ होइन। त्यही भएर हामीले त्यो गेटमा चाहिँ बनाएनौँ भिडियो होइन। फाइनल्ली दाजुभाइको ट्रेकिङ चाहिँ स्टार्ट भइसक्यो। ए ट्रेकिङ रे,
ट्रेकिङ हाइकिङ जे भन्दा
हाइकिङ चाहिँ होइन, जामाचो हाइकिङ चाहिँ स्टार्ट भइसकेको छ। कृपया होइन सबैजनाले मजाले हेरेर चाहिँ नि मजा लिइदिनु होला।
अनि सहयोग पनि स्योर टक्क लगाएर हानिदिनु पर्ने भए ज्याम।
ज्यामो ल्याम।
अब ल्याम।
ल मा ओइ, यहाँ बाँदरको कमी भइरहेको थियो होला होइन, दुईजना नि।
ठुला बाँदर।
कुशलले चाहिँ जे होस् भारी ब्याग ल्याएछ, ठिक भयो त्यसलाई चाहिँ। माछी भारी चाहिँ बोक्छ त्यसले होइन। आम्मामा के हो, मुजी ठाडै छ त।
ए ठाडो उकालो हिँडेर त म चेती गर्ने त अस्ति आउँदा हिँडिन्छ, मजाले हिँडिन्छ।
एकछिनमा थाहा हुन्छ को कति हिँड्छ नि।
निकालिदिन्छु गणेशको दुईटा डाँडा।
ओ उकालो चाहिँ मराद रहेछ है। तर कुशल अहिले खुब हिँडेको छ, एकछिनमा कस्तो हुन्छ नि है। अम्मो थाकिसक्यो लामो। अनि
धेरै वर्षपछि हिँड्यो।
म 2 वर्ष भएछ होला यसरी नै हिँडेर यार।
भारी जति मै मोलो।
है यस्तो उकालो त म यसरी हिँड्नु भन्दा होइन ओइ, त्यो फुचियाहरू कुरामा होइन, मैले राम्रो राम्रो आएको छ, यसो जिस्काउँदै जानु भएको जस्तो लाग्यो।
के हो तिम्रो नाम?
बहिनी परिचय पाउँ।
थेट मरिन्छ हौ म, यो उकालो त डेन्जर रहेछ जस्तो लाग्यो।
ल्याइदिनु झ्याममा।
हिँडेन होला नि 1 किलोमिटर त अनि।
ठाडो उकालो छ नि।
अझै रहेछ है, 4 किलोमिटर ल। अनि उकालो चाहिँ अलि अलि डेन्जरै रहेछ क्या माथि। यो त गाउँघर जस्तै भइहाल्यो मैले। नाच्दिनु त। अनि उफ, गर्मी भयो। थैट।
वर्षपछि धोको जुत्तामा फोहोर हुन्छ कि क्या आज?
उकालो चाहिँ बवालै रहेछ है।
माथि त्यस्तो नि, ए ठाडो छ कि त?
कहाँ?
फर्स्ट केही।
यति हो, अरू चाहिँ छैन।
त्यस्तो छ। अरू पनि छ नि त, त्यस्तो छ नि।
ल है केटा, यता हेर्दै।
अर्जुन राई।
त उकालो चाहिँ डेन्जरै रहेछ है।
डेन्जर छ नि।
आम्मामा, थाकिसक्यो यार।
ए त उयो पर भिडियो राख्नु गणेश।
उफ।
म अहिले मलाई राख भन्दा त।
ल।
ओ good, good boy, good boy.
यो त जसले त उल्टो भारी बनाउँछ होला हौ झन्।
के यस्तो लिएर आयो स्टिक?
अँ होइन। ठ्याट, यस्तो नि लट्ठी हुन्छ नि। अँ अनि।
त्यो मान्छेभन्दा ठुलो लट्ठी ल्याएको छ, हुँदो रहेछ हौ।
अँ। ल कुशल भाइ, कस्तो भइरहेछ हाइकिङ?
थाकिसक्यो, जिउले थान्दैन, थान्नको लागि लट्ठी बोकिरहेको छु।
अँ। अँ।
चट्ट लाएर अब धेरै छैन, 2 किलोमिटर जति हिँड्ने होला, त्यस्तै 3 किलोमिटर जति बाँकी छ। प्रयास जारी छ, जसरी पनि चढिन्छ है।
अनि राईको चाहिँ कस्तो चलिरहेछ?
राईको त सधैँ खतरा हो, जेमा पनि खतरा राई त।
जेमा खतरा नि होइन?
राईलाई त सक्दैन नि हौ, सक्दैन
अनि यतिको चाहिँ
है त्यसो बस्ने छैन।
सक्दैन। हेट, हेट, हिँड्नु त के साह्रो हौ।
बास कहाँ गयो राई?
सानो मान्छे हरायो कि हँ?
म चाहिँ थकित भयो क्या, थकित भयो क्या।
थकेर किन राईको हो?
तर जे होस् उकालो चाहिँ बवालै रहेछ है।
यो स्योर रिपिट पुग्ने बेलाको उकालो जस्तो रहेछ कि।
कुशल भाइ केही भन्दैन त,
मलाई केही भन्नु छैन।
थकित हो।
कति केजी बोसो घट्नु भएको छ मेरो
राम्रो राम्रो अँ यार, वेट नापेको नि वेट नै नाप्नु पर्दो रहेछ क्या त्यहाँ।
दोकानमा पनि अघि
थियो र।
हाइकिङ जानु अघि हाइकिङ फर्किँदाखेरि
अँ बिफोर र आफ्टर के। तर उकालो चाहिँ बवालै रहेछ क्या।
बस्छु अब एकछिन।
यहाँ काठमाडौँ भ्याउ चाहिँ देखिन्न है। दामी।
भान्जीहरू त तर दौडी क्या यार, भान्जीहरूलाई देखाइदिउँ भने यसो।
बिफोर आफ्टर अघि सुरु के हुँदैछ गणेश यहाँ
सक्यो कुशल भाइको?
यिनीहरू सक्यो।
ओइ
पानी पानी ब्रेक, पानी ब्रेक।
पानी ब्रेक हो। ल नि त एक घुँडो खाइदिउँ। धेरै टाढा रहेछ। ल केटा पानी ब्रेक सक्यो भने त
हाम्रो 2 मिनटको ब्रेक सकिसकेको छ। अब फेरि अब हामी आफ्नो गन्तव्यतिर फेरि जान हामी आतुर छौँ।
सकिसकेको छ। ल मुर्ती
के हरा बिहान बिहान भाङरा क्या हराका
लाग्यौँ है साथी हो फेरि उकालोतिर। त कति बेला सकिने यो उकालो यार? थेत।
तल पोस्टरमा बाँदर बसेको थियो,
होइन जामाचोको जङ्गलमा एउटा मङ्की चाहिँ थपेको छ है जे होस्।
के छ र, आफ्नै त हो।
बाँदरै जस्तो देखाएको छ।
त तिनजना राईको पार सक्यो क्या।
राईको इनर्जी अलवेज खतरा राई भयो।
तर केटा होइन यो उकालोमा चाहिँ होइन चट्ट केटी सेटी ल्याएर यसो हात समाउँदै होइन,
अनि त्यो जस्तै म फर्स्ट टाइम फर्स्टमा हिँड्थेँ।
क्या क्या आनन्द हुन्छ भाइ।
म चाहिँ अब एक नारी ब्रह्मचारी संस्कारी हो, त्यस्तो चाहिँ मन लाग्दैन केटी सेटी भनेर चाहिँ।
अँ भाइ फेरि भ्लगमा पोल खोल्दैला है, फेरि विचार गर नि, फेरि बोल्ने बेला अलिक विचार गर भाइ।
कसरी चाहिँ गर्नु मन लाग्दैन है मलाई चाहिँ।
फेरि
एक नारी ब्रह्मचारी होइन, त्यो केटी सेटी यताउति दुनियाँदारी भनेर चाहिँ हामीलाई चाहिँ मन लाग्दैन।
तिम्रो चाहिँ एक नारी रहेछ, हाम्रो जेरो नारी।
केटी त लु ल है, कति मिनट जति हिँड्यो होला हामी अहिले?
कति एक घन्टा हिँडेन
एक घन्टा हिँड्छ क्या?
हिँड्न त एक घन्टा हिँडिसक्यो हामी,
अझ लाग्छ होला होइन 1.5 घन्टा जति?
लाग्छ।
1.5 घन्टा जति अझै हामीले लाग्ने छ।
सिधा बाटो आयो बल्ल।
बल्ल सिधा आयो क्या यार।
सिधा बाटोबाट बल्ल आइपुगेको छौँ गाइस।
यस यस
बल्ल ल ल सास बरु।
ल है त, कति कति हिँडेपछि आयो केटा यस्तो बाटो?
फाइनली एक घन्टा हिँडेपछि सिधा बाटो आइपुग्यो बल्ल।
एक घन्टापछि चाहिँ होइन बल्ल।
यस्तो बाटो भयो भने त म दिनैभर हिँडिदिन्छु कि, केही फरक परेन।
अनि
अरू बाटो भयो भने चाहिँ गाह्रै पर्छ।
यो बाटो चाहिँ डेडली रहेछ नि त, बल रहेछ।
अब एक हप्ता डेली हिँड्यो भने त म त बल दुब्लाउँछ होला है।
म चाहिँ घर डेली हिँडेर कि मोटो छु, त्यस्तै कुरा गरेको छ।
ल है, तर बाटो चाहिँ
बाटो चाहिँ राम्रो छ है, अघिको डेन्जर उकालो होइन
डेफले
डेडली छ है यो बाटो चाहिँ। फेरि पछाडि चाहिँ अनि यत्तिको चाहिँ हुनु पऱ्यो है बाटो।
नेपाली।
अनि
हजुरहरूलाई जामाचो जङ्गल खबरमा स्वागत छ।
भन्न त अनि के त्यति मात्र सक्यो तेरो न्युज?
सक्यो। अब अहिले पछि अहिले कति बजेको न्युज हो?
केटाहरू खुसी खुसी त एकछिनमै छिन्ने होइन, सम्मबाट आयो भनेर यसो रमाइदिएको।
हट जामा 3 किलोमिटर
फेरि उकालो
अझै
अझै बाँकी रहेछ।
उकालो चाहिँ आज डेडली रहेछ।
अझै तपाईँ साथी हो ऊ माथि
को
हान्छ यिनीहरू झाप्पा।
ऊ त्यो यता उयो खिच्नु।
ल है, अझै 3 किलोमिटर बाँकी रहेछ। ल केटाहरू पुरा सम्म बाटो होइन रमा होइन, कस्तो लाग्यो त्यो सम्म बाटो?
डेटले रमाइलो सरप्राइज हानिदिएर एकछिनमा त आएर झुकाइदिएर भने प्र्याङ्क हानिदिएर क्या, प्र्याङ्क।
भने केटाको चाहिँ केटीहरू रहेछ यार, जिस्काइँदैन गएन।
ओए ओए
कति राम्रो है।
राम्री राम्री रहेछ।
हेलो
ल्याप्प ल्याप्प। 10-15 सेकेन्डमा आएको त्यति।
जुत्ता पाउनु पर्ने होइन, बटन थिचेपछि अब स्विच स्विच हिँड्नु पर्ने होइन,
अँ कस्तो जुत्ता रे,
स्विच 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 हिँड्नु पर्ने क्या। बटन थिचेपछि क्या
लोद भइसक्यो र उकालो सक्यो भने उकालो उकालो त टन्नै रहेछ नि अझै।
नबटन चाहिँ त्यही
अब चाहिँ सब हिँडाइ स्लो स्लो हुँदै आइरहेछ क्या। दिइरहेछ यार। यहाँ त म्याराथनतिर जान्छ, म्याराथन भन्छ होइन, जान्छ क्या पुरै।
डेन्जर खतरनाक।
अनि
एकछिन मलाई पनि पुगेर ल नि। हामी चाहिँ अब लगभग लगभग माथि पुग्न आँट्यौँ होइन। अब चाहिँ हामीले चार्जर पनि डिक्कीमै छोडेर अलिकति गाह्रो भएर पावर ब्याङ्क सबै तल छोड्यो। त्यसैले अब सिधै हामी चाहिँ माथि गएर भ्यू हेर्छौँ है। दामी काठमाडौँको दामी भ्यू आउँछ चम्मै।
ल है त साथीहरू, बिचको खाजा ब्रेक पछि हामी फेरि लाग्यौँ होइन। हामी पुग्नुपर्ने कहाँ हो?
यो डाँडा माथि, माथि
यो डाँडा होइन, त्यहाँ डाँडा पुग्नुपर्छ। आज चाहिँ बाँकी छ है यात्रा चाहिँ। भर्खर आदि त भएको रहेछ हामी हिँडेको,
हामी अझै पनि हामी हार मानेको छैन। हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाउनेछौँ।
तर चाहिँ यस्तो
स्टे ट्युन, हेर्दै गर्नुहोला।
राम्रो राम्रो त्यो भ्यू चाहिँ अब चाहिँ दामी दामी
दामी आएछ होइन ल।
दामी आउँछ।
दिइरहेको छ, खुल्ला बवाल आएको
मौसमले नि साथ दिन्छ नि फेरि
तर
साथ दिन्छ नि
कुशल गुरुङ आएपछि।
अगाडि गुरुङ भयो भने कस्तो यार, पछाडिको राई नि हेन्सम देखिने हो।
फेरि।
यो चाहिँ के हो जस्तो
यो चाहिँ कट हान्नुपर्छ है,
त्यो त म काटिहाल्छु कि।
काट्नु परिहाल्छ।
ल है, तिन दाजुभाइको हाइकिङ चाहिँ चलिरहेछ है,
अझै पनि चलिरहेछ।
तर बोल्न त्यो बोल्न सक्ने भएको त त्यो फुचीहरूसँग जानु पर्थ्यो कि
ओइ कति धेरै बाँदर हो।
म बोल्छु नि त, जाउँ न गफाने जाउँ न, होइन बोलिहाल्छ हिँड्नु पर्ने।
हो है, त्यो फुचीहरूसँग जिस्किँदै जाने हो। ठाउँ चाहिँ बवालै रहेछ है। ल
इन्स्टा आइडी माग, एक नारी ब्रह्मचारी हो।
साइडी माग्ने।
एक नारी ब्रह्मचारी हो होइन, यसरी गर्नु हुँदैन। बहिनीहरू हो के छ र, आफ्नै त हो नि।
आफ्नै हो, छ नि त।
छ नि त।
छ नि त।
पानी जम्यो भने त पोखरी हो त।
स्विमिङ हान्यो नि त भाइ। भयो राई, अफ गर्थेँ। चार्ज छैन।
यो करेन्ट
ए म खतरा दिइहालेँ त ब्याग बोकेर। होइन। कस्तो हुँदै कुशललाई?
यस्तै दम लगाएर रोग जस्तो भयो।
कतिखेर पुग्ने हो? 2 घन्टा त हिँडिसक्यो अनि।
2-3 घन्टा हिँड्यो।
तर हामी भुल्दै आयो नि त।
ठिक छ।
रमाइलो यसमा त छ।
यस्तै गर्नु त आएन हामी, रमाइलो गर्नु त। तर पुगिन्छ होला अब 15-20 मिनट पुगिन्छ।
पुग्छ पुग्छ।
पुग्छ अब त।
ल ए ल।
आइयो हे आइयो, जाउँ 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 जाउँ।
केटी देशी राईको सोल फेरि सबै भयो है।
ए तेरि।
एक नारी ब्रह्मचारी, मेरो नारी को हुन चाहनुहुन्छ तपाईँहरूले यसो यहाँ मेन्सन हान्छ होला ब्याक गर्दै होइन, फलो गरेर
भित्र भित्र
के बोल्छ, के बोल्छ?
ल हिलो है।
ल हे!
हिलो है त। तेरि यस्तो चाहिँ अलिक देख्ने गरेर राख्नुपर्छ नि होइन?
हो सर।
आशिका दिदीको भर्जन भइदिउँ न कहिले काहीँ त।
आशिकाको भाइ होला नि।
होइन, सट्ट पारामा अनि।
अनि यो चाहिँ के को लागि हो भनिदिनु त, त्यो नि भन्न त अनि।
तपाईँहरूलाई गाह्रो साह्रो परेमा चट्ट लगाएर आर्मी सरहरूलाई कन्ट्याक्ट गर्ने नम्बर हो यो चाहिँ। कहिलेकाहीँ सानो चाहिँ अब सास फेर्नु गाह्रो हुन्छ कोही बेला होइन। मलाई त ठिकै छ, अलि लिनु चाहिँ बोलाउनु पर्ला।
ल 3 घन्टापछि आइपुग्यो यार। कुशल कतिखेर आउने हो भने?
त्यो त तल्लै छ नि।
त्यस्तो फटाफट हिँड्यो त छिटो आइपुग्दो रहेछ हौ। तर हामी रमाउँदै आयो नि त, खेल्दै बुल्दै यस 3 घन्टामा चाहिँ आइपुग्दो रहेछ मजाले। बिचरा।
कपिराइट पर्छ।
प्राइस जाहिर छ।
आइपुग्यो अब चाहिँ।
आइपुग्यो। मलाई अघि त्यो ओह्रालो आउनु बित्तिकै आइपुग्यो जस्तो लाग्थ्यो, आउँदै आउँदैन मान्छे। तिनचोटि बसिसकेँ है। ओहो बल्ल आइपुग्यो यार। माथि गएर बसौँ अब। आया।
ल है त गाइज, कति घन्टापछि? 3 घन्टापछि फाइनली चाहिँ हामी जामाचो आइपुग्यो होइन। डाँडा कुशलले त दह्रो हिँड्यो क्या आज।
बेसरी हिँडेन यार।
हँ?
बेसरी हिँडेन म त।
बेसरी हिँड्यो है। अनि
ओम नमः फाइनली।
अर्जुनको लोत पऱ्यो क्या है। अनि यो हो भने त अनि भ्यू फेरि। भाइ कहाँ आएर फेरि यार। भ्यू चाहिँ बब्बालै देख्दो रहेछ त।
पानी कति बज्छ?
खै?
पाउँछ पानी। पसिना आएर नि। हाइट गाइज, ठिक छ है, रमाइलो छ भ्यूहरू। यसकै लागि आएको, यत्रो पसिना बगाइ बगाइ हामीले।
यो भ्यू यो हावाबाट चाहिँ बवाल देख्छ होला, यो भ्यू डाँडाबाट चाहिँ। होइन नि? जाऊँ न।
ए बहिनीहरू पो रहेछ लु, चिनजानकै बहिनीहरू पो रहेछ ल। गोल्ली गोल्ली आम्बो आफै खायो यार, चस्मा लाउनै पर्ने भयो। ओइ कुशल के भन्थ्यो नि त कुशल होइन?
ए यसकै लागि त आएको हामी यहाँ।
अनि तर भ्यू चाहिँ बवाल रहेछ ल।
अनि भ्यू चाहिँ दामी देखिरहेको छ। अब क्यामेरामा कस्तो देखिरहेको छ है?
ठिक छैन र? ठिक देखिरहेछ त। वायर पनि छुट्याएछ है तलै, त्यहाँ सरापिसक्यो प्रदीपले। ओ गोल्ली है गोल्ली। अनि यस भ्यू चाहिँ बवाल रहेछ है, होइन?
डेन्जर छ नि।
हामी त्यहीँ बस्यो भने त एकछिन
त्यो ग्राउन्डमा बस्यो, त्यो ग्राउन्डबाट नि निकै रहेछ नि है।
छ नि भाइ, 45 मिनट जति लाग्छ भनेर। ओ
आनन्द छुट्टै भयो यार। अब त तल जाँदा त दौडिँदै हो फेरि।
अब झन् खुट्टा खान्छ नि उकालोमा। ल 3 घन्टाको यात्रा हिँडेर यही हेर्न त आयो नि होइन?
यही हेर्न आएको। तपाईँहरू पनि टक्क लगाएर जान आउँदै हुनुहुन्छ भने चाहिँ टक्क भ्यू हेर्न आउने हो होइन। एकदम रमाइलो छ गाइस यहाँनिर फेरि।
भ्यू चाहिँ यही हो हेर, झ्याप्प लाएर चाहिँ नि। अब त चार्ज पनि सक्यो यहाँ।
त्यो खाजा खाएको ठाउँ त्यो हो। यतापट्टि चाहिँ के हो त्यो हेरी होइन, रोडहरू पनि कत्रो कत्रो देखेको यहाँबाट त आम्मा।
त्यो खालीवाला के?
त्यो बस पार्क हो कि क्या हो त्यो होइन, भित्रको यतापट्टि ऊ त्यो अलिक ठुलो देखेको बस पार्क त हो नि त्यो।
हो हो, त्यो बसै बस्छ त अनि।
हो बसै बस भएको।
ल यता हेऱ्यो नि त बाहिर ल। त भ्यू चाहिँ तर अमेजिङ छ है, बवाल छ है भ्यू चाहिँ है।
अब यता कुहिरो नि आइरहेको छैन नि फेरि, त्यहाँनिर ढेकिरहेको छ नि त।
कुहिरो नै आइरहेको छ है फेरि। तपाईँहरू आउने बेलामा चाहिँ चट्ट लाएर मौसम हेरेर चाहिँ आउनु है।
हामी यस्तै मौसम हेरेर आउनु होला भने त हामीलाई कस्तो दामी त्यो मौसमले साथ दिएको छ।
तर भ्यू चाहिँ डेडली देखिरहेको छ है, बब्बाल छ है, कडक फेरि कडक। ल है,
मेरो
ल गाइस भ्यू चाहिँ अमेजिङ छ है, बब्बाल छ। तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् जामाचो एस। तर भ्यू चाहिँ बवाल छ है। भयो तर बत्ती बालेन किन?
त्यहाँ अरूले गरेर हालेछ, भिडी सिडी चढाएर चाहिँ टक्क दर्शन एक दर्शन गरेर चाहिँ आयो।
ल गाइस जामाचो हाइकिङ चाहिँ एकदमै बवाल, हाइकिङको लागि चाहिँ एकदमै बवाल होइन। यहाँ हल्का पूजापाठ पनि हुँदो रहेछ, बत्ती सत्ती बाल्ने, जे होस् पूजापाठ गर्नलाई, घुमघाम गर्नलाई, भ्यू हेर्न चाहिँ जे होस् बवालै छ है, बवालै। कहाँ जाने हामी तल?
Look at the view, guys.
के रे
के लिएर भने
यो त सेम के त्यो गाउँतिरको त्यो खरबारीहरू जस्तो क्या है, सेम के।
हाम्रो गाउँमा के अङ्कल के
तर आज चाहिँ दामी भयो नि, उस चाहिँ भ्यू चाहिँ के अरे मौसम चाहिँ बवाल भयो के।
हाम्रो अङ्कल हो कि यसरी भुइँमा नहेरिकन हिँड्दिने कि गाउँको रोड के दामी।
ल गाइस माथि पनि रहेछ होइन, यसो गुम्बा सुम्बा मेन चाहिँ माथि रहेछ, तर यो तलपट्टि पनि छ अरे के, भ्यू चाहिँ बवाल देख्छ अरे भन्छ होइन।
अनि तल पनि म तलपट्टि चाहिँ अहिलेसम्म आएको थिएन।
अनि चाहिँ तलपट्टि कुशल भाइ नआएर यसको चाहिँ सेकेन्ड टाइम हो कि, पहिला पनि आएर रहेछ, तल पनि छ भन्दा हामी चाहिँ यसो तलतिर झर्दैछौँ। तर मेन चाहिँ माथि रहेछ क्या होइन, भ्यू टावर सी टावर सबै रहेछ।
हो माथि हो।
भ्यू चाहिँ एकदमै एवान छ है, बब्बाल छ, बब्बालै देख्छ होइन। तर तपाईँहरू यसो आउने बेलामा चाहिँ बर्खा टाइममा चाहिँ यसो मौसम चाहिँ हेरेर आउनुपर्छ है। हामी चाहिँ हिजो लेखेको थियो वेदरमा,
तपाईँहरूको गाउँमा छ भने होइन यस्तो ठाउँ के माथिबाट भ्यू देखिने ठाउँ के यस्तै यस्तै है, यस्तै त होला होइन, टक्कै यतापट्टि गाउँ यतापट्टि यस्तो होइन, प्रतीक्षालय भनौँ न।
त्यस्तै यस्तै के, तर बवालै छ है, बवालै छ है। ल न कुशल भाइ है, यो त माथि तलपट्टिको पार्ट रहेछ होइन।
तल उता पनि हुस्सु लगाइसकेको छ होइन, दामी।
जस आउने बेलामा चाहिँ जे होस् मौसम चाहिँ पहिला चेक गर्नु पर्दो थियो, त्यो त हामीले हिजो गरेको थियौँ नि त होइन।
हामीले चाहिँ आज एकदम दामी मौसम पाएको छौँ।
तर अघि एकछिन त फेरि पानी पर्ला जस्तो भयो नि।
तर दादा आएपछि मौसमले फेरि डराउँछ नि फेरि।
तर जे होस् जे होस् होइन, दबाईहरू आउने बेलामा चाहिँ पहिला चाहिँ एकचोटि मौसम चेक गरौँ। तर बवाल चाहिँ बवालै छ है फेरि। के हो कुशल भाइ?
दामी हो नि भाइ। अब भ्यू हेर्नु ल गाइस, जामाचोको भ्यू चाहिँ यही हो होइन। यतापट्टिको भ्यू अघि देखिसक्नुभयो, अब यतापट्टिको भ्यू हेर्नु तपाईँहरूलाई ल।
ल जाउँ। Thank you so much for watching us. Hopefully तपाईँहरू सबैजनाले हाम्रो दाजुभाइको हाइकिङ चाहिँ, जामाचो हाइकिङ चाहिँ होइन, एकदम रमाइलो मानेर चाहिँ हेरिदिनु भयो होला भन्ने एकदम होप लिएको छ होइन।
यस,
यो चाहिँ हाम्रो नयाँ नयाँ च्यानल हो होइन, भर्खर हाम्रो दुइटा मात्रै छ होइन, अस्ति एउटा, आज हाइकिङको एउटा होइन।
दुईवटा भयो।
अब यो हाम्रो दाजुभाइले चाहिँ स्टार्ट गरौँ भन्ने हाम्रो जोर्नी चाहिँ स्टार्ट गरिरहेको छौँ होइन। होपफुल्ली तपाईँहरू सबैजनाले चाहिँ जे होस् माया गरेर सपोर्ट गरेर होइन, यसो लाइक सब्सक्राइब होइन सेयर चाहिँ गरिदिनु होला। जे होस् हाम्रो यो जोर्नी चाहिँ भर्खर स्टार्ट भइरहेछ कि होइन, भर्खर स्टार्ट भइरहेछ होइन।
हो नि दाइ।
तिन दाजुभाइ होइन चट्ट लाएर मिलेर चाहिँ हामीले यसो अगाडि बढाउँ भन्ने गरिरहेको हो। जे होस् तपाईँहरू सबैजनाले चाहिँ एकदमै माया गरेर चाहिँ होइन यसो लाइक सेयर सब्सक्राइब अनि यसो भिडियो सिडियो अपलोड भयो भने चाहिँ माया गरेर इन्जोय गरेर मजाले हेरिदिनु होला। सागला बिन्दु।
साला बिन्दु।
जय थ्री इडियट्स।